तिलोत्तमा नगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि कुल 3 अर्ब 8 करोड 66 लाख रुपैयाँको आय अनुमान सहितको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाका उपप्रमुख जागेश्वरी देवी चौधरीले नगरसभामा प्रस्तुत गरेको उक्त बजेटमा कृषि, रोजगार, शिक्षा, स्वास्थ्य, पर्यटकीय स्थलको विकास, बाटोघाटो र नगरपालिकाले दिने सेवा सुविधा छिटो छरितो बनाउनमा लगानी गरिने बताउनु भएको छ। तिलोत्तमा नगरपालिकालाई खेलकुद ग्रासरुटको रूपमा विकास गर्न तथा युवाहरूको सर्वाङ्गीण विकासका लागि 99,50,000 रुपैयाँ छुट्याइएको छ।
खेल पूर्वाधार निर्माण तथा स्तर उन्नति गर्न तथा युवाहरूको सर्वाङ्गीण विकासका लागि समग्रमा रु 99,50,000 विनियोजन गरेको छु।
त्यसरी नै तह मिलान भएका विद्यालयहरूलाई प्रोत्साहन स्वरूप 20 लाख छुट्याइएको छ र प्राविधिक शिक्षा विकासका लागि पनि 20 लाख छुट्याइएको छ।
तह मिलान भएका सामुदायिक विद्यालयहरूका लागि प्रोत्साहन अनुदानको व्यवस्था गर्न रु 15 लाख विनियोजन गरेको छु। साथै प्राविधिक शिक्षाको विकासका लागि सिटिइभिटी सँगको समन्वयमा सिटी कलेजमा डिप्लोमा इन फार्मेसी र पिसिएल नर्सिङ स्टाफ नर्स कक्ष सञ्चालन गर्न रु 20 लाख प्रस्ताव गरेको छु।
16 36 सिँचाइ प्रणालीमा व्यवस्थित गर्न 10 लाख विनियोजन गरिएको छ भने 36 मौजा सिँचाइ प्रणालीलाई थप व्यवस्थित गर्न 15 लाख छुट्याइएको उपमेयर चौधरीले जानकारी दिनुभयो। साथै किसानलाई दुधमा दिँदै आइरहेको 2 रुपियाँको अनुदान यो वर्ष पनि रहने उहाँले जानकारी दिनुभयो।
16 मौजा सिँचाइ प्रणालीलाई व्यवस्थित गर्न रु 10 लाख विनियोजन गरेको छु। 36 मौजा सिँचाइ प्रणालीलाई थप व्यवस्थित गर्न रु 15 लाख विनियोजन गरेको छु। उत्पादनमा आधारित दुधमा अनुदान कार्यक्रम अन्तर्गत गाई र भैँसीको दुधमा प्रति लिटर रु 2 अनुदान उपलब्ध गराउने कार्यक्रमका लागि रु 65 लाख विनियोजन गरेको छु।
तिलोत्तमाको सडक विकासलाई निरन्तरता दिँदै एक वार्ड 1 किलोमिटर सडकलाई निरन्तरता दिन 8 करोड 50 लाख छुट्याइएको छ। महिलाहरूलाई उद्यमसँग जोड्न तालिम तथा सुरक्षित लघु उद्यम, सुरक्षित आप्रवासन सहितका कार्यक्रमहरूको लागि पनि बजेट विनियोजन गरिएको छ। छाडा चौपाया एक वार्ड एक उत्पादन, तिलोत्तमा 6मा रहेको कुञ्ज पार्क र सेमरीमा अवस्थित सखिया थारू सामुदायिक होमस्टेलाई पनि पर्यटन प्रवर्धनको निमित्त रकम विनियोजन गरिएको छ। बुटवल टुडे टिभीका लागि शारदा शाही, तिलोत्तमा।